नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चारवटा विमान कम्पनीद्वारा अन्तर्राष्ट्रिय उडान सुरु। रूपन्देहीका पर्यटन व्यवसायी समेत उत्साहित। मानव तस्करीको आरोप लागेका कोशीका निवर्तमान मन्त्री लीला वल्लभ अधिकारी एमाले संगठित सदस्यबाट समेत निष्कासित, युवाहरूबाट लाखौं रुपैयाँ उठाएको आरोप। भारतबाट माछा भित्रिन थालेपछि कैलाली कञ्चनपुरका माछा कृषक मारमा करोडौं लगानी डुब्ने चिन्ता, लामो समय ढुवानी हुँदा स्वास्थ्यमा हानिकारक हुने खतरा। र पोखरामा तेस्रो संस्करणको अन्तर्राष्ट्रिय क्रस कन्ट्री पर्वतीय दौड सुरु, 64 चेनिया सहित 1200 बढी धावक दौडमा सहभागी। आजको प्रदेश समाचार सुरु गरौं। भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट चारवटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेको सम्बन्धी प्रसंगबाट। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्स सहित चारवटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेका छन्। भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि रूपन्देहीका पर्यटन व्यवसायी उत्साहित भएका छन्। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाई दुबईले उडान गर्ने भए पनि विगतमा जस्तै बन्द हुनेको हो कि भन्ने आशंका पैदा भएको छ। रूपन्देहीमा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी नभएका कारण विगतमा जजिरा र हिमालयन एयरलाइन्सले उडान बन्द गरेकाले विमानस्थलमा आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याउन व्यवसायीले माग गरेका छन्। 2079 जेठ 2 गते उद्घाटन भएको विमानस्थलबाट जजिरा एयरलाइन्सले सोही दिन उडान गरे पनि विभिन्न कारण देखाउँदै पुस 6 देखि उडान रोकेको थियो। हिमालयन एयरलाइन्सले पनि केही उडान गरेर बन्द गरेको थियो। उडान नभएपछि व्यवसायीहरू निराश भएका थिए। थाई एयर एसियाले कार्तिक 15 गते परीक्षण उडान र कार्तिक 23 गते व्यावसायिक उडान गरेको छ। उक्त कम्पनीले अब साताको 2 उडान नियमित गर्ने विमानस्थल कार्यालयले जनाएको छ। त्यस्तै शनिबार आज बिहान 7:30 बजे कुवेतबाट जजिरा एयरवेजको जहाज अवतरण भई 8:30 बजे फर्केको छ। जजिराले साताको 3 दिन भैरवाबाट उडान गर्नेछ। आजै दिउँसो फ्लाई दुबईको जहाज पनि अवतरण भएको थियो। फ्लाई दुबईले हप्तामा 7 दिन उडान गर्नेछ। नेपाल एयरलाइन्सले पनि आजै भैरवाबाट उडान गरेको छ। नेपाल एयरलाइन्सको नियमित उडान तालिका अझै निश्चित नभएको विमानस्थलले जनाएको छ। अब लीला वल्लभ अधिकारी पार्टीबाट समेत निष्कासित भएको समाचार। जापान भ्रमणका विषयमा विवाद भएपछि मन्त्रीबाट राजीनामा दिएका कोशीका निवर्तमान मन्त्री लीला वल्लभ अधिकारीलाई एमाले संगठित सदस्यबाट समेत निष्कासन गरेको छ। आज बसेको नेकपा एमाले कोशी प्रदेशको बैठकले अधिकारीलाई आरोपको अन्तिम निरूपण नभएसम्मको लागि पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी निष्कासन गरेको हो। एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाले अधिकारीलाई राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य तथा नेकपा एमालेको संगठित सदस्यबाट समेत निलम्बन गरिएको बताए। अधिकारी एमालेको तर्फबाट मोरङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा निर्वाचन क्षेत्र खबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। उनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रीको हैसियतमा केही दिन अगाडि वैदेशिक भ्रमणका लागि जापान गएका थिए। उनले आवश्यक मापदण्ड तथा प्रक्रियाहरू समेतको व्यवस्था गरी पदीय मर्यादा विपरीत जापानको भ्रमण गरेपछि पार्टी र संसदीय दलको तर्फबाट मन्त्री पदबाट राजीनामा दिएका थिए। उनीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। अधिकारीले जापान जाने युवाहरूबाट 10 देखि 13 लाखसम्म रकम असुलेको अनुसन्धानबाट देखिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भारतबाट आयातित माछाका कारण नेपाली किसान मारमा परेको प्रसंग। भारतबाट माछा भित्रिने क्रमले तीव्रता पाएपछि कञ्चनपुर र कैलाली जिल्लामा उत्पादन भएका माछाले बजार पाउन हम्मे हम्मे अवस्था छ। साथसाथै स्थानीय माछा कृषकहरू करोडौं लगानी डुब्ने चिन्तामा परेका छन्। यसबाहेक भारतको नयाँ दिल्ली र कलकत्ताबाट क्वारेन्टिन भएर एक सातासम्म ट्रकमै रहने माछाले नेपाली बजार कब्जा गर्दा मानव स्वास्थ्यमा समेत हानिकारक हुने खतरा बढेको छ।
कञ्चनपुर र कैलाली जिल्लाका माछा उत्पादक किसानहरू भारतबाट ठूलो मात्रामा माछा भित्रिन थालेपछि आफूहरूले माछा उत्पादनमा लगाएको करोडौं लगानी डुब्ने चिन्तामा छन्। आफूहरूले मेहनत र लगानी गरी माछा उत्पादन गर्ने तर माछा बिक्रीकै समयमा भारतबाट विषादी युक्त माछा सस्तोमा आउने भएकोले सस्तोमै बिक्री गर्नुपर्ने बाध्यता हुने गरेको कृषक नरेन्द्र राज भट्ट बताउँछन्।
फर्मलिन युज गरेको माछा आइरहेको छ। सरकारले सक्छ भनेपछि यसलाई केन्द्रीय स्तरबाट नै यसलाई पूर्ण रूपमा ब्यान्ड गर्नुपर्छ। यदि त्यो पनि सक्दैन भनेपछि होइन, कानुनी यो ल्याबको व्यवस्था मिलाएर चाहिँ यो माछा चाहिँ पूर्ण रूपमा परीक्षण भएर चाहिँ ल्याब परीक्षण भएर मात्र हाम्रो उसमा प्रवेश गर्नुपर्छ।
नेपाली कृषकहरूले उत्पादन गरेको माछा ताजै बजारमा उपलब्ध गराउने भए पनि भारतबाट आयात हुने माछा बासी हुने गरेका कारण उपभोक्ताको स्वास्थ्यमा असर पर्ने निश्चित छ। भारतको नयाँ दिल्ली र कलकत्ताबाट क्वारेन्टिन भएर एक सातासम्म ट्रकमै रहने माछालाई ताजै राख्न फर्मालिन नामक हानिकारक रसायनको प्रयोग गरिन्छ, जसका कारण मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ।
विषादी माछाहरू सस्तोमा बिक्री गरिदिने र भन्सार छुट राज्यले त्यसमा कुनै चेक जाँच नगरी इन्डियाको भरमा क्वारेन्टाइनको आधारमा नेपालमा सप्लाई गर्ने गर्दाखेरि र कम्पिटिसनले गर्दा हाम्रो राज्यले कुनै सुविधा नदिने माछा पालनलाई उहाँहरूले जुन गैर कानुनी रूपले भित्रिरहेको छ, एकमा दुई भित्रिरहेको छ।
भन्सारबाट बढी मात्राको माछा ल्याए पनि अन्डरवेलिङ गरेर भन्सार काट्ने प्रवृत्तिले एकातिर राजस्व छलीसँगै पुरानै बिलमा दोहोर्याई तेर्याई क्वारेन्टाइन बिनै क्विन्टलका क्विन्टल माछा भित्रिने गरेको किसानहरू बताउँछन्। भन्सार कार्यालय र जिल्लाको प्रशासन कार्यालयहरूले यस्तो अनियमितताप्रति ध्यान नदिँदा राज्यकै कारण आफूहरू लगायत युवा व्यवसायीहरू पलायनको बाटोतर्फ आकर्षित भइरहेको कृषकको गुनासो छ।
यो चाहिँ राज्य स्तरमा पनि अब हामीले धेरै पहल गऱ्यौँ, सिडिओसँग पहल गऱ्यौँ, तपाईँको प्रशासनमा पहल गऱ्यौँ, सबैलाई भन्यौँ, भन्दा पनि नलागेको हुनाले अब किसान अहिले आफै फिल्डमा आएको छ। अब भोलि हामीले हातपातै गर्नुपर्ने अवस्था भयो भने नि गर्छौँ, किनभने हामीले करोडौँ लगानी गरेका छौँ। अब कि त हामी पलायनै हुनु पर्यो, देश छोडेर हिँड्नु पर्यो, नत्र भने त हामी त काम गर्न सक्दैनौँ।
तर कृषकहरूको यो भनाइमा कुनै सत्यता नरहेको कञ्चनपुर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तेज बहादुर रावलको भनाइ छ।
सम्बन्धित व्यापारीले फिल्डबाट स्याम्पलिङ गरेर स्याम्पल निकालेर हाम्रै निगरानीमा त्यो क्वारेन्टाइनमा उसले परीक्षणको लागि पेस गर्छ र पशु क्वारेन्टाइनले परीक्षण गरेर यो ल के अरे आयात गर्न योग्य छ भने चाहिँ हामीले बिल बिजक छँदै हुन्छ, बिल अफ एक्सपोर्ट हुन्छ हैन। यावत कुराहरू हेरेर, कागजात हेरेर, यो क्वान्टिटी समेत हेरेर यदि रेड हो भने, येलो भयो भने हामी डकुमेन्ट चेक गर्छौँ।
उपभोक्ताको हितलाई मध्यनजर गर्दै उत्पादक र विक्रेताले स्वच्छ ताजा माछा उपलब्ध गराउनु पर्ने हो। उपभोक्तालाई स्वच्छ र ताजा माछा उपलब्ध गराउनुका साथै करोडौं लगानी गरी उत्पादन गरेका माछालाई उचित बजार व्यवस्थापनमा सरकारले अविलम्ब ध्यान दिनुपर्ने देखिन्छ भने अर्कातिर पैसा भन्दा मानव स्वास्थ्यलाई ध्यानमा राख्नु सबैको जिम्मेवारी समेत हुनुपर्दछ। कञ्चनपुरबाट दिल्ली राजपन्तको रिपोर्ट।
अब तराई मधेसका जिल्लाहरूमा सामा चकेवा पर्व सुरु भएको समाचार। छठको समापनसँगै तराई मधेसका जिल्लाहरूमा सामा चकेवा पर्व सुरु भएको छ। नेपालको तराईमा मनाइने विभिन्न चाडपर्वमध्ये लोकप्रिय मानिने सामा चकेवा छठको समापनको दिन कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। सिराहा सहित तराई मधेसमा दिदीबहिनी र दाजुभाइबीच प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व सुरु भएको छ।
दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गर्छन्। पुरुषार्थको चर्चा गर्दै दिदीबहिनीद्वारा यो पर्व मनाइने गर्छ। कार्तिक शुक्ल पञ्चमीदेखि विधिवत रूपमा सुरु भएको यो पर्व 10 दिनसम्म चल्नेछ। दिदीबहिनीले दाजुभाइको दीर्घायु एवं मंगल कामना गर्ने र एक आपसमा सम्बन्ध प्रगाढ हुने धार्मिक एवं सांस्कृतिक मान्यता रही आए अनुसार यो पर्व मनाउने गरिन्छ।
सामा खेलै छलै तऽ चुगला, वृन्दावन, सामा चकेबा ओ बेटिए जकाँ सब चीज बनबै छलै आ खेलै छलै। बहुत लोक, पहिलुका लोक बढ़िआँ से सामाके मनबै छलैया। आ भसबै दिनमे से टिकिया लड्डू अनै छलै, भाइके फाँड़ा भरै छलैया।
यो पर्वमा माटाका कलात्मक मूर्ति बनाइने गरिन्छ। मूर्ति बनाउन भाइटिकाकै दिन माटो ल्याएर यो पर्वको शुभारम्भ गरिन्छ। छठ पर्वको खरनादेखि मूर्ति बनाउने कार्य सुरु गरी कार्तिक पूर्णिमाको मध्यरात यो पर्व समापन गरिन्छ। माटोबाट निर्माण गरिएका मानव, पशु र चराका मूर्ति काँचो अवस्थामा रहन्छ भने त्यसलाई सामा भन्ने गरिन्छ र आगोमा पकाउने मूर्तिलाई चकेवा भनिन्छ। यो पर्व मनाउने सिलसिलामा पहिलो दिन माटोको सिरी सामा बनाइन्छ, दोस्रो दिन चकेवा र त्यसपछि एकै पंक्तिमा बसेका 7वटा चराको मूर्ति बनाइन्छ।
ई सामा होय भाई बहिन भैरव के, जे कार्तिक मास अबै है तऽ लोक खरना दिन कऽ सामा बनबै है माटिके। तऽ माटीके दियौरी डाला बना ले है डम्बा सब लऽ कऽ, तब से माटिके सामा चकेबा ओहिमे कते अगरम बगरम बनबै है आ तब सब भाई बहिनी मिल कऽ सब खेले है, भाई के औरदा अगाडि बढ़बै।
त्यसपछि क्रमिक रूपमा खररुची भैया, बाटो बहिनो, दुई मुखे चरा, भाइ बहिनी विमुख मूर्ति, परालको वृन्दावन जंगल र सनपाटको चुगिला अनिवार्य रूपमा बनाउने गरिन्छ। यसका साथै विभिन्न प्रकारका अन्य मूर्ति कलात्मक ढंगले बनाउने गरिन्छ। ती मूर्तिलाई विभिन्न आकर्षक रङले रंग्याइन्छ। यो पर्वका बेला माटाका कलात्मक मूर्ति बनाउन जान्नेले अरूलाई यो सिप सिकाउने गर्छन्। यो पर्वको सबैभन्दा रमाइलो पक्ष दिदी बहिनीले आफ्ना मनका कुरा निर्धक्क भएर गीतको माध्यमबाट प्रकट गर्छन्। आफ्ना दाजुभाइको प्रशंसा गर्दै कुनै वस्तु माग गर्नु पर्यो भने गीतको माध्यमले गर्छन्। नाता गोतामा पर्ने सम्पूर्ण दाजुभाइको गीतमा नाम उल्लेख गरी मध्यरातसम्म गीत गाउने गरिन्छ। सामा चकेवा पर्वमा दिदी बहिनीले माटोको विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरात्रिमा गाउँबाट पर जोतकोर गरेको खेतमा विशेष पूजापाठ गरी पर्व सम्पन्न गर्ने गर्छन्। पहिले गाउँ गाउँमा समूह बनाएर माटोको जोहो गरी काँचो माटोले मानव, चरा र जनावर लगायतका कलात्मक मूर्ति बनाई समाको गीतमा दिदी बहिनीहरू झुम्ने गर्छन्। तर अब बिस्तारै यो पर्व लोप हुँदै गइरहेको छ। ग्रामीण क्षेत्रमा मनाइने यो पर्वको लोकप्रियतामा केही वर्ष यता कमी आएको छ। प्राइम टेलिभिजनका लागि सिराहाबाट मुकेश यादवको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा पोखरामा क्रस कन्ट्री पर्वतीय दौड सुरु भएको समाचार। पोखरामा तेस्रो संस्करणको अन्तर्राष्ट्रिय क्रस कन्ट्री पर्वतीय दौड सुरु भएको छ। लेकसाइड स्थित बाराही घाटबाट सुरु भएको दौड प्रतियोगिताको पर्यटन मन्त्री बद्री पाण्डे र चिनिया राजदूत च्याङ छेङले शुभारम्भ गरेका थिए। 64 चिनिया धावक सहित 1200 बढी धावक दौडमा सहभागी भएका छन्। दौडमा खुला समूहगत दौड, महिला तथा पुरुष दौड, छात्र छात्रा विद्यार्थी दौड र ह्याप्पी रन समूह गरी 4 विधामा प्रतिस्पर्धा भएको थियो। 50 किलोमिटर दूरीको समूहगत दौड पोखराको लेकसाइड स्थित बाराही घाटबाट सुरु भई 2258 मिटर उचाइसम्मको रहेको छ। 50 किलोमिटर पर्वतीय दौड बाराही घाट, राष्ट्र बैंक चोक, बिरौटा छोरेपाटन, रामदी फुस्रे खोला हुँदै स्याङ्जाको फेदी खोला, पोखरा 22 पुम्दी भुम्दी स्तूपाबाट फेवाताल पामे हुँदै पुनः बाराही घाट आएर समापन भएको छ। प्रतिस्पर्धामा खेलाडीहरूले ट्रेल रनिङ, साइकलिङ र रोइङ गर्नुपर्नेछ। प्रतियोगिताको समूहगत विजेताले 4,58,400 रुपैयाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै च्यालेन्ज इन्डिभिजुअल दौडतर्फको पुरुषतर्फ महिला दुवैतर्फको विजेताले 1,52,800 प्राप्त गर्नेछन्। विद्यार्थीतर्फ छात्र तथा छात्रातर्फका विजेताले समान 30,000 रुपैयाँ पाउनेछन्। प्रतियोगिताको हिमालयन टुरिज्म फोरम, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया राजदूतावास, नेपाल पर्यटन बोर्डले संयुक्त रूपमा आयोजना गरेका हुन्। प्रतियोगिताले नेपाल तथा पोखराको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। यसैबीच 5 किलोमिटर छात्रतर्फ कास्कीका बादल कार्की र नारायणी भण्डारी विजेता बनेका छन्। त्यस्तै प्रतियोगितामा छात्रातर्फ छोरे पाटन मावि पोखराकी नारायणी भण्डारी प्रथम हुँदै 30,000 हात पारिन्। छात्र छात्रा दौडमा विभिन्न विद्यालयका 500 बढीको सहभागिता रहेको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चारवटा विमान कम्पनीद्वारा अन्तर्राष्ट्रिय उडान सुरु। रूपन्देहीका पर्यटन व्यवसायी समेत उत्साहित। मानव तस्करीको आरोप लागेका कोशीका निवर्तमान मन्त्री लीला वल्लभ अधिकारी एमाले संगठित सदस्यबाट समेत निष्कासित। युवाहरूबाट लाखौं रुपैयाँ उठाएको आरोप। भारतबाट माछा भित्रिन थालेपछि कैलाली कञ्चनपुरका माछा कृषक मारमा करोडौं लगानी डुब्ने चिन्ता। लामो समय ढुवानी हुँदा स्वास्थ्यमा हानिकारक हुने खतरा। र पोखरामा तेस्रो संस्करणको अन्तर्राष्ट्रिय क्रस कन्ट्री पर्वतीय दौड सुरु। 64 चिनिया सहित 1200 बढी धावक दौडमा सहभागी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।